बहुला बनाएर गई, बहुला बनाएर गई, तिमी बाहेक कसैको हुन्न भन्ती, तिमी बाहेक कसैको हुन्न भन्ती, तर आज अर्कैकी भई बेहुला बनाउँछु भन्ती, बहुला बनाएर गई, बेहुला बनाउँछु भन्ती, बहुला बनाएर गई।
ए ल्यायो पारा ल्यायो।
हेलो हेलो हेलो, म रमेश राज।
म रमेश नाराज।
राम्रो राम्रो।
मान्छेहरूले मलाई बौला गायक भन्छन्, म एकदमै रिसाइदिन्छु। बौला गायक भन्न पाइन्छ दिदी?
त्यही त।
म एकदमै रिसाइदिन्छु।
हो।
बौला भन्नु त ठिक छ, गायक भन्ने मलाई। म एकदमै बिजी गायक हो। आज कमेडी दरबारमा बोलाएका छन्, अरू चाहिँ को आउने रहेछ दरबारमा आज?
खै।
हो काम पाइएन डिग्री पास गरेर भैँसी पाले गाउँतिर झरेर, चिन्ता छैन केही मलाई अमेरिका ये, मलाई जापान पनि ये, मलाई बेलायत नि ये, डिग्री पास गरेर भैँसी पाले गाउँतिर झरेर, चिन्ता छैन केही मलाई अमेरिका ये, मलाई जापान पनि ये, मलाई बेलायत नि ये, मलाई अमेरिका ये, मलाई जापान पनि ये, मलाई बेलायत नि ये।
खायो खायो खायो।
नमस्कार, म पशुपति डरमा।
डरमा?
उहाँको अगाडि पर्फर्म गर्नु डर लाग्यो।
अनि कान्छा, तँ पनि दरबारमा कसरी आइसो?
ए घरमा बुढीसँग झगडा भयो, अब केटो मान्छे माइत जानु नमिल्ने, अब कहीँ न कहीँ त गइदिउँ भनेर यहाँ दियो कान्छा। तँ चाहिँ कसरी आइस कान्छा?
अब मलाई श्रद्धाले फोन गरेर बोलाइ क्या।
अनि?
तँलाई थाहा छ त केटी मान्छेले बोलाएपछि म जानी जान्छु भन्ने।
जिन्दगी यहाँ एकचोटि कहीँ बोलाएको चिटिको परेर आएको केटो त। कोही कोटको डिजाइन पनि राम्रै छ त केटो यो। आहा।
आयो, ए ढल्छ ढल्छ ढल्छ।
होइन, खुट्टा हाल्ने मोजा गोजा हालेर हिँड्छ जस्तो त क्यारे होस्।
आज दरबारमा म त ढले ढले गायिका पनि आउँदैछिन् रे के, ढलिहालिन् भने सुँगाएर उठाउनु पर्छ। जहाँ गए पनि म त ढले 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 रे, ढले ढले नभनिकन पनि ढल्न मिल्छ के है सजिना?
फेरि दरबारको नाम लिस्।
ए दरबार आएपछि नि पशुपति, मैले एउटा कुरा खतरा थाहा पाएँ नि।
के थाहा पाइस्?
म्याकुरी त मेरो खतरनाक फ्यान रहेछ नि।
अनि कसरी थाहा पाइस्?
बेहुला बन्छु भन्थी बौला बनाएर गयो। मैले त गाएँ मात्रै, उसले त बाँचेरै देखायो।
त्यही एउटा गीत हिट भएको थियो, त्यही मात्रै नाम लिन्छ। तर यसका गीत राम्रो छन् है, आजकल त गीतहरू हेरी नसक्नु छ नै कान्छ।
अब अर्काको गीतको भ्यू जान्छ, कसरी हेर्न सकिन्छ?
तर चिन्ता नले क्या कान्छ, हामीले केही न केही गर्नुपर्छ, इन्डस्ट्री आगो बाल्नुपर्छ।
हो, इन्डस्ट्रीमा त आगै बाल्नुपर्छ। जस्ता पनि गीत गाउन थाले अब सबै स्टुडियोमा आगो लाउनुपर्छ। अनि तेरो त सबै गीतहरू चलेकै छ, तँ चाहिँ अहिलेसम्म कतिवटा देश गएछौ?
3टा पासपोर्ट भरियो।
सेम यार, मेरो पनि 3टै पासपोर्ट भरियो।
हो र?
अँ, छोरीले होमवर्कै त्यही पासपोर्टमा गरिदियो।
पासपोर्ट।
पेलेर सिद्ध्यायो।
पासपोर्टमा होमवर्क छोरीसँग कपी थिएन
एउटा कपी थियो नि, जे पाए त्यही लेखेर भरिदिरहेछ।
अनि?
आजसम्म निकालेको गीत त्यही कपीको त हो नि।
ए भनेपछि पासपोर्टमा होमवर्क भएपछि त विदेश सिदेश घुमिनस्।
के का नजानु, अस्ति भर्खर क्यानाडा गएर आएको।
मलाई के ल्याइदिस् त?
तेरो लागि त एउटा खबर ल्याइदिएको छु मैले।
के खबर?
अबदेखि तँलाई क्यानाडा नबोलाउने अरे।
यस्तालाई साथी भन्ने कि दुश्मन भन्ने?
तर म त साथी हो नि, दुश्मन त कुलेन्द्र र दुर्गेश रहेछन् नि।
हो कसरी थाहा पाइस् तैँले?
दुर्गेशले महोत्सव भ्याएको भ्याइछ, उनी हेरेको हेर।
आयो आयो
सुन त आन्छ, सुन त आन्छ, कुलेन भन्दाखेरि एउटा कुरो याद आयो।
के?
त मसँग कुलेन हिँड्दाखेरि एउटा केटीलाई असाध्यै मन पराउँथ्यो, त्यो केटी कहाँ गई?
ए त्यो केटी त मरि नि।
ला कसरी मरिछ?
नजाऊ है सानो पँधेरीमा भनेछन्, पानी नै खान नपाएर मरि नि।
भनेको
अनि तेरो त्यो कलेज पढ्दाको एउटा केटी थियो नि, त्यो चाहिँ कहाँ गएछ अहिले?
ए त्यो त आजकल एउटा कमेडी सोमा जजहरू बसिदियो अरे हो। क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। है गौरी,
साँच्ची तँ र गौरी चाहिँ एकदम नजिक थिइस् है।
धेरै नजिक नि।
ठिको ठिको, पशुपति र आर्यघाट त नजिकै हुनु पर्यो।
गधा, तँलाई गधा। त्यसो भने त तँ र म धेरै नजिक छौँ नि, 24 घन्टा मैसा हुन्छ जस्तो त।
साँच्ची पशुपति, तैँले मलाई त्यस्तो माया गर्छस्, जहाँ जाँदा नि मैला लिएर हिँड्छस्, किन भन् त?
अब पशुपति भएपछि एक दुईवटा बाँदर त साथमा राख्नै पर्यो नि।
लायो बुलडोजर लायो।
बाँदर भन्दो रहेछ कुकुर। बिर्सी सँगै हिँडेको, सँगै खाएको, नाङ्गै खेलेको।
30 वर्षको उमेर नाङ्गे खेल्दा त कसले बिर्सिन्छ? यो पनि सबै कुरा खोल्छ।
यो र म
मैले त रक्सी छोड्यो जान्छ।
ह्यातेर त्यसरी ब्याक स्टेज नछोड्न।
किन?
शान्तारानीले दुई गुड्की खाएर आइछिन्।
अब फ्रेस देखिन्छ नि त शान्तारानी त।
खम्बा खम्बा ढलाउनलाई दुई गुड्कीले के पुग्छ त अनि?
त्यत्रो खाएको त मैले कहिल्यै देखिन त जान्छ।
केटा मान्छेले कहाँ देख्छस् त नि? लेडिज टोइलेटमा लुकेर खान्छन् क्या यिनले त। कुलेन्द्रले मात्रै देख्छन्,
कुलेन्द्रले कसरी देख्यो?
तिनको त चिया आउने बानी छ नि त। महोत्सवमा ज्योति मगरसँगै सो पऱ्यो भने आज त म स्टेज चढ्दिनँ, तल बाजा बजाउनेमा बस्छु भन्छ।
अच्छा ओ तैँले स्टेजको कुरा गर्दाखेरि एउटा कुरो याद आयो क्या। अब यो हामी मौसममा नर्मल तरिकाले नजाम्दा जान्छ, त्यो दुर्गेशो जस्तो हेलिकप्टरै लिएर जानु पऱ्यो क्या।
दुर्गेश जसरी हेलिकप्टरमा जानु त हुन्थ्यो नि, तेरो र मेरो एउटै समस्या हो, हेलिकप्टरमा चढेपछि यसरी समाउनु पर्छ।
के छ के
अस्ति एक दिन त महोत्सव जाँदा नि यसरी समाएको, आयोजकले टाउको दुख्यो भने सिटामोल दियो।
दुर्गेशको पनि त्यही हो।
धन्न शान्तारानीले नि त्यही दिन गीत गाइथिन् र दर्शकलाई दिन काम लाग्यो।
यो त्यसका कुरा सुनेर पनि मेरो त यो टाउको चिलाएर आउँछ क्या।
टाउको चिलाउँदा के आत्तिनु पर्यो त?
तेरिका के अर्थ बरु हेर, बरु तेरो पसिना आएर चाहिँ बरु त पसिना पुछ क्या।
तेरि पसिना पुछ्न के गाह्रो थियो त?
होइन के हो यो?
तर नि कान्छा, यो विग लाए पछाडि नि एउटा टेन्सन हुँदो रहेछ हौ।
के के के
अस्ति एक दिन पानीमा भिज्यो भनेर विग लगाएर सुकाएको, उडाएर मनोज गजुरेलको घरमा पुर्यायो।
अनि के भयो?
डोनाल्ड ट्रम्पको आवाजमा बेहुला बनाउँछु भन्दा बौलाएर गयो भन्दै गीत गाएर एकचोटि गाउनुहोस् त गजुरेलजी, कसरी गाउनु भएको थियो रे?
ए त्यो कहाँनिर डुप्लिकेट भएर यहाँनिर ओरिजिनल हुँदा हुँदै उयो गरे भने
के को यही ओरिजिनल।
ओहो ऐनै हेरे जस्तो छ त पशुपति। यो डुप्लिकेट कहाँबाट लिएर आयो तिमीले?
के गर्नु, ओरिजिनल हो उहाँहरू।
ओरिजिनलको त आज दोहोरी गाएर फाइनल भइहाल्छ नि।
ल
ओरिजिनल पशुपति रमेश र डुप्लिकेटमा को जित्ने है त? ल
ल
आज भिडिन्छ डुप्लिकेटसँग। ल
ल सुरु गरिन्छ।
सो आज पनि कमेडी दरबार दोहोरी ब्याटल 2 हुने हो त महाराज महारानी हुने हो त?
ल
ल
ल स्याङ्जा जाने बाटैमा तनाउ यतै बसौँ। हे
हल्का।
ए मेरा दुई दाई, हे मेरा मामा, मै दोहोरी गाइदिउँ त दाजै, मै दोहोरी गाइदिउँ त।
आहा, गाइदेऊ गाइदेऊ।
म त ढले ढले भन्छिन् रे शान्ता, के मैले समाइदिउँ त, मैले समाइदिउँ त। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। ए स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। ए बिर्सी जाने मायालाई के भनौ।
हे तिम्रे दै जोरी गाउनलाई हेर हामीले नि जानिन्छ साइला, हामीले नि जानिन्छ। कठैबार मेरो बहिनी शान्तारानीलाई यसो छौ त मात्रै लात्ताले हानिन्छ साइला, लात्ताले हानिन्छ। हे स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। बिर्सी जाने मायालाई के भनौ।
हे यति राम्री शान्ता रानीको कोसँग बेहोला, म्यागुरी कोसँग बेहोला। हे ठट्टा गर्दा त मुद्दा हालिदिन्छन्, राम राम छोए त के होला, ए राधै छोए त के होला। सबै स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। ए बिर्सी जाने।
हे हेर्दा मात्रै सानियो शान्ता उमेर त खाइसकी साइला, उमेर त खाइसकी। ए अर्काकी स्वास्नी नहेर डुप्लिकेट छोरछोरी पाइसकी साइला, छोरछोरी पाइसकी। हे स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। बिर्सी जाने मायालाई के भनौ।
हे दुई छोरा छोरी पाए नि दाजै, भन्नु न के भ त छैला, भन्नु न के भ त। एक्सपिरियन्सवाला मन पर्छ मलाई, भन्दैछु एक्सपिरियन्सवाला मन पर्छ मलाई। अन्टी लभर हो म त, अन्टी लभर हो म त। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा
छोरछोरी भए पनि सम्बन्ध तोडेको साइली, सम्बन्ध तोडेको। हे माकुरीले पनि भर्खरै भर्खरै श्रीमती छोडेको, श्रीमती छोडेको। हे स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। बिर्सी जाने मायालाई के भनौ।
हे आइरहेछ। हे अरूलाई त म छुनै दिन्न नि, मैना त जोडिदिन्छु दाजै, मैना त जोडिदिन्छु। डिभोर्सीसँग साइनो जोड्नलाई घरकी श्रीमती छोडिदिन्छु दाजै, श्रीमती छोडिदिन्छु। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। ए स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने बाटैमा, ए स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। बिर्सी जाने मायालाई के।
हे मेरो नि मनमा पिर र चिन्ता छ, सियोले सिलाइदेऊ डुप्लिकेट, सियोले सिलाइदेऊ। तिमीले शान्तालाई लैजाने भए मलाई मिस पबी मिलाइदेऊ साइला, मिस पबी मिलाइदेऊ। हे स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के ल बिर्सी जाने मायालाई के भन। उसको पालो।
हे बुढीसँग नाता तोडेर उनीसँगै जोड्या हो ओरिजिनल, उनीसँगै जोड्या हो।
ओरिजिनल।
मिस बबी तिमीले लाने भए लैजाऊ, मैले नै छोड्या हो, मैले नै छोड्या हो। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। हे बिर्सी जाने।
हे मिस बबी तिमीले छोडा डुप्लिकेट होइन, अब अर्कै हेल्छ यो। स्याङ्जाली मोराले साइला, स्याङ्जाली मोराले मान्छे नि राम्री, हे मान्छे नि राम्री बुलुज ओढाइछन् इत्रीको डोराले साइला, इत्रीको डोराले। हे स्याङ्जा जानी बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ। बिर्सी जाने मायालाई के भनौ। ए भ्याइयो के भ्याइयो, ए पैसा आउने भनेको भ्याइयो।
ए पैसा आउँदैन। हे अब म किन यहाँबाट जान्थे, पिरती नलाई हो कान्छा, पिरती नलाई हो। मिस बबी तैँले रोजेको भए सजिना मलाई हो कान्छा, सजिना मलाई हो। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन। बिर्सी जाने मायालाई के भनौ। बिर्सी जाने मायालाई के भन। मजा आयो, मजा आयो, मजा आयो।
त्यसको लागि हजुरहरू महोत्सवमै जानुपर्छ।
ओ my God.
हाम्रो कुलेन्द्र सर मौन देखिए मैले, हजुरकोबाट केही छ त तुक्का हजुर?
मेरो मामा।
होइन, अब यस्तो भयो,
एउटा तुक्का हाम्रो दर्शकको लागि एउटा।
एउटा गाउँ न। यसो पालो पाए त मान्छे उठेरै आउँछ नि त, पालो पाउनु पर्यो नि। मैले एउटा गीत गाउँ, मैले सँगै लिएर गाउँछु, शान्ताले र मैले एक अन्तरा गाउँछु, हामी दुईजनाले पालै पाएन नि त, होइन? हे लुगा फाटा जे जे चाहिन्छ त्यतै गएर किन्थे। ए लुगा फाटो के के चाहिन्छ त्यतै गएर किन्थे। गौरी पाए मैले पनि देशै छोडी हिँड्थे, देशै छोडी हिँड्थे। ए बरै सालको पातको टपरी हुने हे बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने हे बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि